मान्छे खासै अब picnic खाना ओर्ना पनि पो आउँछ त।
हजुर हजुर
अनि picnic खाना भयो, यसो भनौँ खोला जाने भनेर गाउँको झर्छ नि नझैँ गर्छ, पौडी खेल्छ। चाहिँ पौडी खेल्न भयो, अनि सट्ट अगाडि गरे, बेलुका निस्के, तालमा निस्के गर्छ। अनि त्यही त हो। अब यसो दुःख झर्नु पर्यो।
हजुर। यस ठाउँमा चाहिँ कहाँ कहाँदेखि पर्यटकहरू आउने रहेछ दाजु?
यहाँबाट अब जस्तै माने भन्ज्याङ भयो, जस्तै के अरे यता Dumma, बास्तिम, यता के अरे Payapani, खानी गाउँ।
यहाँ यो आर्मीहरूको तालिम पनि हुन्छ भन्छन्, यो कसरी रहेछ? यहाँ rafting गरेर तालिम गर्छन् अथवा पौडी खेलेर के हो यो?
पौडी चाहिँ अब तपाईँको पौडी खेल्दैन, अब के अरे आउँछ यसो खानासाना पकाउँछ, यसो यहाँ आउँछ, यसो के अरे अब उनीहरूको याद छ नि त, देख्नु पनि भयो होला।
हजुर हजुर, देखेँ video गरिसकेँ मैले।
हजुर, त्यो अनि तपाईँको यसो खानासाना खान्छ, अनि त्यहाँदेखि अब उनीहरूले बोलेको, ठुलो मान्छेले बोलेको त्यहाँ पुग्नु पर्यो।
हजुर हजुर। विशेष गरेर चाहिँ यहाँ माछाहरूको पनि व्यापार राम्रो छ भन्छन्। कति केजीसम्म दिनमा आउँदो रहेछ माछाहरू?
माछा त तपाईँको अब त्यति खासै अब छैन, त्यति KG हुँदैन, अब तपाईँको त्यस्तै एक छाक दुई छाक त्यस्तै।
हजुर हजुर। कसरी रहेछ केजीको पाइने रहेछ यो sir माछा चाहिँ?
माछा अब तपाईँको त्यो चाहिँ अब थाहा छैन, अब भनौँ यसो सरकार खान्छ यसो यताउति त्यति।
हजुर हजुर। भनिसकेपछि यो काठे पुल चाहिँ किन भट्काइएन, नयाँ पुल कहिले बनेको, यसो जानकारी गराउनु पर्ने हुन्छ।
यो तपाईँको काठे पुल चाहिँ अब तपाईँको यो जस्तै अब खराब भयो, खराब भएको उसले अब तपाईँको यो लास्टामा बनाएको नयाँ चाहिँ।
हजुर हजुर हजुर। यहाँ चाहिँ यो सडकको व्यवस्था कस्तो छ, गाडीहरू कस्तो छ, आउँछ जान्छ, अथवा यहाँको खानेपानीको सुविधा के छ, विद्युतको अवस्था के छ, यहाँ सोलरहरू चाहिँ हेरियो line चाहिँ कहिले आउँछ sir यहाँ चाहिँ?
Line चाहिँ अब तपाईँको जस्तै अब आउँदैन, जस्तै अब यहाँ तपाईँको हाइको माथिबाट आउनु भन्दाखेरि तपाईँको त्यहाँ अलिक त्यो खेत चाहिँ अलिक बेचबिखन गरिदिएन, महँगो भनौँ, अहिले नआउने भयो,
हजुर हजुर। भनेपछि यहाँ विद्युतको समस्या रहेछ है।
अहिले समस्या छ।
यो चाहिँ ठ्याक्क कुन पालिका पर्छ?
यो कुन पालिका हो? यो कुन पालिका पऱ्यो मामा? यो माने भन्ज्याङ Ramprasad.
यो Ramprasad गाउँपालिका रहेछ। वडा number चाहिँ कति रहेछ sir?
वडा number चाहिँ कति हो?
5 पर्छ है। ल, एकदमै राम्रो रहेछ दृश्यहरू है।
हजुर,
यता विशेष गरेर धान खेती चाहिँ कतिको राम्रो छ है?
राम्रै हुन्छ, के अरे अब मिहिनेत गरे अनुसारले,
हजुर हजुर
राम्रै हुन्छ।
हजुर हजुर। विशेष गरेर चाहिँ यहाँ यो पानीको बहाव चाहिँ धेरै नै रहेछ है।
हजुर,
यो चाहिँ कोशीभन्दा कम रहेनछ। मान्छे तर्न सकिन्छ र? सकिँदैन होला
त्यो बर्खामा सकिँदैन, अहिले चाहिँ सकिँदैन।
बर्खामा सकिन्छ, अहिले चाहिँ सकिन्छ sir?
हजुर,
ए, बगाउँछ भन्छ त। यो तम्बुरभन्दा अलिकति मात्र सानो रहेछ, यो त Koshi नै भन्दा पनि हुने रहेछ sir.
Koshi नै हजुर, साउनमा चाहिँ अब Koshi नै भन्दा हुन्छ।
साउनमा चाहिँ कोशीभन्दा हुने रहेछ है।
हजुर
यता विशेष गरेर पसलहरू पाइन्छ अथवा पाइँदैन? होटलहरूको अवस्था चाहिँ कस्तो छ? पर्यटकहरू कहाँ कहाँदेखि आउँछन् है, के हो यो, यसको बारेमा छलफल गरौँ न sir.
हजुर, यो हजुर अब दोकान अब भनौँ तपाईँको त्यति मान्छे हिँड्दैन, मान्छे हिँड्ने चल्छु, अब मान्छे नहिँड्दाखेरि अब तपाईँको त्यति चल्दैन, अब त्यही खान्के पिन्के खाए गए।
हजुर हजुर। भनेपछि होटलहरूको पनि राम्रो व्यवस्था रहेनछ है।
हजुर,
अब यो पिखुवा खोला चाहिँ कहाँ मिसिन्छ होला? यो अरुणमा हो?
त्यो खोला अरुण Koshi हो।
अरुणमा मिसिन्छ।
हजुर हजुर,
यसको उद्गम स्थल चाहिँ कहाँ होला? यसको मुहान चाहिँ कहाँ हो? टेम्के डाँडा हो कि कहाँ हो?
यसको मन यसको शिर खै के पो भन्छ यो, यसको शिर त दामा दक्षिण भन्छ, दामा दक्षिण
हजुर हजुर। Tibet त होइन नि?
होइन, हजुर Nepal नै हो।
Tibet होइन, Nepal नै हो। हजुर ठिक छ। विशेष गरेर चाहिँ यहाँ पर्यटकहरू अलिकति आउँछन् जान्छन् है।
हजुर
होटलहरू पनि अलिकति राम्रो रहेछ। यहाँ त मजाले यो यसमा rafting पनि गर्न मिल्ने रहेछ, पौडी खेल्न है।
हजुर
अब जे होस् राम्रो रहेछ माछाहरू पक्रिन। अनि यहाँ नजिकै यो कुलो पनि देखियो।
हजुर,
कुलो चाहिँ यो कहाँ जाने हो?
यो खेतको लागि हजुर।
खेतको लागि जाने हो? ए, ल, विशेष गरेर चाहिँ तपाईँको व्यवसाय चाहिँ कस्तो छ यहाँ? यो माछा पक्रेर है यहाँ खेतीपाती पनि गर्नुभएको छ, खेत पनि रहेछ।
हजुर हजुर।
आम्दानी कस्तो छ यो पिखुवा खोलाले गर्दाखेरि चाहिँ आम्दानी कस्तो छ?
आम्दानी खोलाले गर्दाखेरि अब खेतीको आम्दानी नै छ। अब भनौँ यसो फुलकोमै हुने अब खोलाको पानी बेसीमा आम्दानी नै हुन्छ। अब माछाको भनेको अब तपाईँको त्यति खासै अहिले पनि त्यति छैन पनि आम्दानी तपाईँको। अब त्यही खाँचो खाएको कहिले पर्छ कहिले पर्दैन त्यही।